नमस्कार, सिएससी पोडकास्ट सिरिजमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग सृष्टि केसी हुनुहुन्छ। सृष्टि केसी विगत लामो समयदेखि एउटा संस्था पनि चलाइरहनु भएको छ। संस्थाको नाम ब्लाइन्ड रक्स, यहाँहरूले सुन्नु नै भएको होला। र ब्लाइन्ड रक्स मार्फत उहाँले धेरै कार्यक्रमहरू गर्दै आउनुभएको छ र उहाँलाई चाहिँ हामीले चिन्दाखेरि एउटा मोटिभेसनल स्पिकरको रूपमा पनि चिन्ने गर्छौँ। र आज यस सिएससी पोडकास्टमा म सृष्टि केसीलाई हार्दिक स्वागत गर्न चाहन्छु। सृष्टिजी, यहाँसँग आज यो पोडकास्टमा आउनुभन्दा अगाडि मैले थोरै केही भिडियोहरू चाहिँ हेरेँ। अनि यहाँले चाहिँ धेरै ठाउँमा बोल्नुभएको एउटा कुरा चाहिँ मलाई एकदमै त्यो मनमै छोएको छ। त्यो कुरा के भन्दाखेरि चाहिँ जतिखेर मेरो भिजन अथवा दृष्टि गुम्यो, त्यस पछाडि चाहिँ मेरो लाइफको भिजन चाहिँ मोर क्लियर भयो भनेर। म त्यहीँबाट सुरु गर्न चाहन्छु आजको यो पोडकास्ट। के भएको थियो र तपाईँले त्यो कुरा गर्नुभयो?
हजुर, मैले चाहिँ सधैँ भन्ने चाहिँ "I lost my sight but got the vision of my life" भनेर भनिरहेको हुन्छु, होइन। यानि कि मैले चाहिँ 16 वर्षको उमेरमा मैले मेरो आँखाको ज्योति गुमाएको हो। डक्टरको लापरवाहीको कारण मेरो आँखामा जलबिन्दु भयो र जलबिन्दुको कारण 16 वर्षको उमेरमा मैले आँखाको ज्योति गुमाएँ, होइन। तर आँखाको ज्योति गुमाइसकेपछि चाहिँ परिस्थितिसँग जुझ्दै जाँदा, अघि बढ्दै जाँदा चाहिँ दृष्टिभन्दा माथि गएर पनि जीवन बाँच्न सकिन्छ, दृष्टि भएन भने पनि अझै जीवनका सपनाहरू पुरा गर्न सकिन्छ भन्ने जुन अठोट र सङ्कल्प मनमा हुँदै गयो, होइन। र त्यसपछि चाहिँ मैले ठ्याक्कै यो दृष्टिविहीन भएका व्यक्तिलाई समाजमा कुन ढङ्गले हेर्दो रहेछ, कस्तो किसिमको दृष्टिकोण रहेछ भन्ने कुरा पनि मैले आफूले भोग्दै गएँ, बुझ्दै गएँ। र त्यसपछि चाहिँ मैले आफ्नो परिस्थितिको कम्प्लेन गरेर बस्नुभन्दा पनि आफ्नो परिस्थितिलाई सुधार्नको निमित्त, यो परिस्थितिमा परिवर्तन ल्याउनको निमित्त अब मैले केही गर्नुपर्छ। म यो दृष्टिविहीन हुनुको अर्थ सायद प्रकृतिले मलाई चुनेको हो यो सेक्टरमा केही गर्नको लागि भन्ने जस्तो लाग्यो। र मैले दृष्टिविहीनकै लागि केही गर्ने निर्णय गरेँ र ब्लाइन्ड रक्स संस्थाको स्थापना पनि गरेँ। र त्यसैले नै म भन्छु, "Lost the sight but got the vision", होइन। किनभने दृष्टि गुमाए पनि जीवनको एउटा दृष्टिकोण पाएँ, जीवनको एउटा स्पष्ट बाटो पाएँ। सायद दृष्टिविहीन नभएको भए यो सेक्टरमा आउँथेँ आउँथिनँ, होइन। त्यही भएर नै यो कुरा भन्ने गर्छु।
तर अब नेपालमा धेरै दृष्टिविहीनहरू हुनुहुन्छ, होइन, अपाङ्गता भएका धेरै व्यक्तिहरू हुनुहुन्छ। कोही जन्मजातै हुनुहुन्छ, होइन, कोही विभिन्न कारणवश, होइन, कुनै घटना परिघटनाको कारणले गर्दा चाहिँ त्यस्तो हुनुहुन्छ। अब यहाँलाई के लाग्छ, यहाँ जसरी मोटिभेटेड भएर एउटा चाहिँ जीवनमा हार खानु हुँदैन, बरु मैले चाहिँ नयाँ जीवनमा नयाँ तरिकाले कसरी बाँच्न सक्छु र अरूलाई पनि कसरी त्यो कुराहरू सिकाउन सक्छु भनेर जसरी काम गर्नुभयो। दूरदराजमा पनि धेरै दृष्टिविहीनहरू हुनुहुन्छ, धेरै अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ। म आफै पनि धेरै, म लगभग 17वटा जिल्ला पुगिसकेको छु। त्यहाँ जाँदाखेरि पनि हेर्ने गर्छु, त्यहाँका त्यो बाटोघाटो, त्यहाँको अब भनौँ न जुन हामी इन्फ्रास्ट्रक्चर भन्छौँ नि, त्यो इन्फ्रास्ट्रक्चरहरू पनि बनि नसकेको त्यस्ता ठाउँहरू पनि धेरै छन्। उहाँहरूको लागि चाहिँ तपाईँले सोचेको जस्तै उहाँहरूले पनि सोच्नको लागि चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
सर्वप्रथम त हामी प्रत्येक अपाङ्गता भएका व्यक्ति, दृष्टिविहीन भएका व्यक्तिले स्वयं चाहिँ कुनै पनि परिस्थिति, कुनै पनि कुराले चाहिँ मलाई छेक्दैन है, होइन। म जिन्दगी बाहनामा होइन, चाहनामा बाँच्छु। सम्भावना मेरो लागि छ, आशा मेरो लागि छ। म आफ्नो जीवनमा मेरो आफ्नो अपाङ्गतामा होइन, क्षमता र सक्षमतामा बाँच्छु भन्ने सङ्कल्प लिन जरुरी छ, होइन। र त्यो भइसकेपछि त्यसपछि भनेको ठुलो सपोर्ट सिस्टम भनेको परिवारको हुन्छ, होइन। परिवारले चाहिँ उसलाई कम्तीमा अपाङ्गता भएको छोराछोरी, अपाङ्गता भएको बहिनी, भाइ त्यो रूपमा नहेरिकन चाहिँ एउटा आफ्नो सदस्य हो, उसलाई हामीले गर्नुपर्ने सपोर्ट जस्तो छ त्यो चाहिँ हामीले आफ्नो तर्फबाट दिनुपर्छ भनेर एउटा त्यो परिवारले त्यो माया र विश्वास दिन जरुरी छ। त्यस पछाडि हामी बसिरहेको समुदाय, होइन, हाम्रो छरछिमेक, हामी बसिरहेको कम्युनिटीले पनि चाहिँ होइन, उसँग के छैन भन्दा पनि के छ र उसँग भएको कुरालाई कसरी सदुपयोग गर्ने, उसँग भएको क्षमतालाई कसरी अवसरका ढोकाहरू सृजना गर्ने, बल्कि उसको अपाङ्गतालाई हेरेर ए उसले यो गर्न सक्दैन त्यो गर्न सक्दैन भन्दा पनि उसलाई कसरी हामीले एउटा त्यो समान रूपमा अघि बढ्ने वातावरण सृजना गर्न सकिन्छ भनेर त्यस पछाडि समुदायले हेर्ने र त्यस पछाडि राज्य होइन, राज्यले पनि त्यो किसिमको एउटा नीति, त्यो किसिमको अवसर होइन, त्यो किसिमको योजनाहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि ल्याएर उसलाई आफ्नो क्षमता अनुरूप जीवनमा अग्रसर हुने मौका दिनुपर्छ जस्तो लाग्छ।
जस्तो परिवार, समुदाय अनि राज्य होइन, अब हाम्रो राज्य भनौँ न, हाम्रो राज्यले बनाउने नीति नियमहरू, कानुनहरू चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि छुट्टै कानुनहरू बनाउने गरिन्छ होइन। जुन मलाई भन्नुहुन्छ भने त्यो राम्रो चिज पनि हो। तर मैले यही मेरो यो पोडकास्टकै दौरानमा मैले धेरै मान्छेहरूलाई भेट्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ हामी तपाईँहरू जस्तै हो, हामी तपाईँहरूभन्दा केही खासै फरक छैनौँ, तपाईँको जति क्षमता छ मेरो पनि त्यही क्षमता छ। तपाईँहरू मेरो क्षमतामा मेरो क्षमता यदि कम छ जस्तो लाग्छ भने तपाईँले कानुन नै मेरो क्षमतालाई बढाउने टाइपको बनाइदिनुहोस्, ताकि हामी सबैजना समान त्यो रूपमा चाहिँ अगाडि बढ्न सकौँ भन्ने कुराहरू पनि गरेको छ। र मैले अहिले काठमाडौँलाई भनौँ न, हामी अहिले काठमाडौँमा छौँ, काठमाडौँलाई हेर्दाखेरि पनि काठमाडौँको चाहिँ अब अहिले दृष्टिविहीनहरूलाई भनौँ हिँड्नको लागि चाहिँ त्यो फुटपाथहरू चाहिँ अहिले बन्दै गरेको देखिन्छ। अनि र यहाँ त अब धेरै देशहरू डुलेर पनि आउनु भएको छ होइन, जानु पनि भएको छ, त्यहाँ पनि त्यस्तो खाले इन्फ्रास्ट्रक्चरहरू बनेको देखिन्छ। अब नेपालमा अब हामीले काठमाडौँलाई मात्रै अथवा कुनै सहर भनौँ न, ठुल्ठुला सहरहरूलाई मात्रै हेरेर दृष्टिविहीनको लागि चाहिँ ती सहरहरू चाहिँ राज्यले एउटा के भन्छ कानुन बनाएर अथवा नीति नियम बनाएर गरेको छ भनेर मात्रै भन्न पर्याप्त होला कि नहोला भन्ने कुरामा चाहिँ म अलिकति कन्फ्युज नै छु अहिले।
अब नेपाल धेरै मुलुकहरू हेरिकन नेपालको नीतिहरू धेरै राम्रा छन् होइन, तर विडम्बना यहाँनिर छ कि ती नीतिहरू कार्यान्वयन हुँदैनन् होइन? किनभने महत्त्वपूर्ण त नीतिहरूको कार्यान्वयन हुनु हो नि त होइन। अब कति अधिकार सबैका लागि भनेका अधिकार हुन् नि त, शिक्षाका लागि अधिकार, स्वास्थ्यको लागि अधिकार, समान रूपमा बाँच्न पाउने अधिकार, यो कुनै एउटा वर्ग, कुनै एउटा समुदायलाई ताकेता गरेर गरिएको होइन नि त। यी अधिकारका कुराहरू सबैका लागि सुनिश्चित हुनुपर्छ, त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू पनि पर्नुपर्छ होइन। तर अब यो अपाङ्गता भएका व्यक्तिहरूकै हक हित अधिकारको सुनिश्चितको क्रममा चाहिँ कति नीति बनेका छन्, कति नीति बन्न जरुरी छ र बनिएका नीतिहरू वास्तवमा कार्यान्वयन हुनु चाहिँ अझै जरुरी छ होइन। त्यसको लागि दुर्गम क्षेत्रहरूमा पनि हामीले ध्यान दिँदै इभन काठमाडौँमा पनि कति कुराहरू गर्न बाँकी छ। अघि भर्खर त्यो ट्याक्टाइल पाथको कुरा गर्नुभयो होइन, ती पहेँला रङका टायल ओछ्याएर बनाइएका पात दृष्टिविहीन भएका व्यक्तिको लागि बनाइए भए तापनि त्यो दृष्टिविहीन भएको व्यक्तिको लागि प्रयोगमा आएको पनि छैन, किनभने त्यसको उपयोगै छैन कि। किनभने त्यो ट्याक्टाइल पाथ हाम्रो सेतो छडीको माध्यमबाट हिँड्दै गयो, रुखमा ठोकिन्छ होइन, झुन्डिएका तारमा आँखा घोचिन्छन् होइन। त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिलाई स्वयं उनीहरूलाई पनि त्यो विकासमा राखेर ती नीति निर्माण भएका छैनन् कि। त्यही भएर अबका नीति निर्माणहरू आउँदाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिको लागि बनाइने मात्र होइन कि अपाङ्गता भएका व्यक्तिसँगै बसेर बनाइनुपर्छ। तब मात्र चाहिँ उसलाई के आवश्यकता छ, हामीलाई के आवश्यकता छ त हामीलाई भन्दा त कसरी थाहा हुन्छ र होइन। हामी सँगै बसेर हामी सँगै सँगै कार्यान्वयन गरेर गयौँ भने मात्र चाहिँ त्यसको वास्तविक नतिजा आउँछ जस्तो लाग्छ। त्यो कुरा दुर्गममा होस्, सहरमा होस्, सबैतिर चाहिँ हामीले मिलेर अपाङ्गता भएका व्यक्ति स्वयंलाई इन्भल्भ गराएर गर्न जरुरी छ जस्तो लाग्छ।
म अलिकता फेरि तपाईँको अलिकता त्यो भनौँ न 16 वर्षको उमेरमा यहाँ डक्टरको एउटा लापरवाहीले भएको घटना पछाडि चाहिँ यहाँले पढ्नुभयो नि है?
हजुर, मैले पढेँ।
ए, अनि त्यो पढाइलाई कसरी त्यो अगाडि लिएर जानुभयो तपाईँ?
किनभने मैले त्यतिखेर आफू 16 वर्षमा भर्खरै त्यतिखेर एसएलसी नै भन्थ्यो होइन, सकाएको थिएँ र मलाई पढ्नको लागि एकदमै कठिन भइरहेको थियो, किनभने अधिकांश कलेजहरूले चाहिँ दृष्टिविहीन भएको व्यक्तिलाई त कसरी पढाउने, सकिँदैन भनेर चाहिँ मैले धेरै नै रिजेक्सनहरू फेस गरिरहेको थिएँ। र त्यतिखेर चाहिँ एक त मलाई ओहो मैले अब त जसरी भए पनि पढ्नुपर्छ, पढेर देखाउनुपर्छ भन्ने एउटा त्यो सकारात्मक इख जाग्यो। र अर्को हो समाजमा त कस्तो किसिमको सोच रहेछ, त्यो सोच, त्यो अन्धकार सोचलाई तोड्नको निम्ति पनि मलाई शिक्षाको ज्योतिको आवश्यकता छ। मैले आफ्नो भविष्य निर्माण गरेर अपाङ्गताले जीवनमा अघि बढ्न छेक्दैन भनेर देखाउन जरुरी छ, त्यसको लागि मलाई शिक्षा जरुरी छ भन्ने भयो र मैले जसरी भए पनि पढ्छु भन्ने भयो। र फाइनली जब मैले दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा आइएमा भर्ना पाएँ, मैले एकदमै मेहनत गरेर पढ्न थालेँ, आफैले आफ्ना उपायहरू निकालेर पढ्न थालेँ होइन, चक्कामा रेकर्ड गरी गरी पढ्थेँ र म त्यसमै सधैँ अलिक खुसी हुन्छु, गर्व पनि गर्छु कि बरु आँखा देख्दा म क्लासमा कहिले फर्स्ट भएको थिइनँ, मैले आँखा नदेखिकन पढेकोमा आजसम्म म कहिले दोस्रो हुनु परेको छैन होइन। मैले आइएमा त होल नेपाल नै टप गर्न सकेँ, ब्याचलरमा पनि मैले नेपाल फ्याकल्टीमा फेरि नेपाल टप गर्न सकेँ, दुईचोटि गोल्ड मेडलिस्ट भएँ र मास्टर्स मैले फुल स्कलरसिपमा नाम निकालेर, युरोपियन गभर्मेन्टको स्कलरसिपमा नाम निकालेर युरोपको चारवटा देश होइन, नर्वे, फ्रान्स, हङ्गेरी र युके चारवटै देशबाट मास्टर्स, जोइन्ट मास्टर्स गरेर डिस्टिङसनमा पास गर्न सफल भएँ।
ल हेर्नुहोस्, अब मैले यही कुरालाई चाहिँ कहाँ लगेर चाहिँ उ गर्न खोजेको भन्दाखेरि दृष्टिविहीनहरूले पनि चाह्यो भने चाहिँ गर्न सक्दो रहेछ, तर त्यसका च्यालेन्जेसहरू के के थिए कि जस्तो त्यो तपाईँको त एउटा आफ्नो तपाईँले भन्नुभयो नि मेरो सकारात्मक एउटा इखको कारणले गर्दाखेरि पनि म सफल भएँ, तर के नेपालमा त्यो वातावरण छ त्यो दृष्टिविहीनहरूले भनौँ न म अब पढ्छु, मलाई पनि पढाइ जरुरी छ, म पढेर पनि केही गर्न सक्छु होइन, त्यसका लागि चाहिँ त्यो जुन च्यालेन्जेस तपाईँहरूले फेस गर्नुभयो नि, त्यो कस्ता कस्ता च्यालेन्जेसहरू चाहिँ तपाईँले फेस गर्नुभएको थियो त्यतिखेर?
त्यही पढाइमा त अब अध्ययनमा मैले त एकदम नै धेरै सङ्घर्ष गरेर पढेको हो होइन, किनभने अघि पनि भने सुरुमा त मलाई भर्ना दिने कलेज नै भेटिरहेको थिएन होइन, सुरुमा त्यहाँ सोच नै थियो। त्यस पछाडि भर्ना पाइसकेपछि मेरा कलेजका गुरुवरहरू अत्यन्तै कोअपरेटिभ हुनुहुन्थ्यो, अत्यन्तै प्रेरणा मलाई हौसला दिने हुनुहुन्थ्यो होइन। तर अब एजुकेसनको सिस्टम नै चाहिँ थिएन कि, किनभने मलाई आफूलाई पहुँचयुक्त हुने पुस्तकहरू अभाइलेबल थिएन त्यतिखेर। मलाई त अब ब्रेल पनि आइसक्दैन थियो होइन, अब कम्प्युटरको माध्यमबाट पढ्नलाई मैले कम्प्युटर सिकिसकेको थिइनँ त्यतिखेर, अब ल्यापटप महँगो हुन्थ्यो, ल्यापटप अफोर्ड गर्न सकिँदैन थियो होइन। तर अडियोका पुस्तकहरू सबैहरू नपाइने होइन, कलेज यातायात गर्नको लागि बाटोघाटोहरू समस्या हुने होइन, त्यस्ता अधिकांश समस्याहरू झेल्नु पर्थ्यो। जस्तै परीक्षा दिनको निमित्त पनि हामी आफैले कम्प्युटर बाहिरतिर त, जस्तै मैले त दुवैतिरको शिक्षा प्राप्त गरेकी छु नि त होइन, बाहिर मैले मजाले कम्प्युटरबाट इन्डिपेन्डेन्टली आफूले पढ्न लेख्न सकेँ भने यहाँको परीक्षामा अब आफूभन्दा तल पढेको विद्यार्थीलाई लगेर लेखाउनु पर्छ होइन। अब सधैँ कोही सधैँ अब को खोज्न जाने होइन लेख्नको लागि होइन, त्यो सबै कुराहरू फेरि आफैले नै हामीले सल्टाउनु पर्छ कि होइन। त्यहाँ कुनै पनि सिस्टम छैन जहाँ चाहिँ हामीले ल यो छ त्यो किसिमको सिस्टम बनेको हुँदैन नि त। किताब आफू मैत्री बनाऊ, आफैले बनाऊ होइन, आफ्नो लागि परीक्षा लेखिदिने मान्छे जुटाऊ, आफैले जुटाऊ होइन, सबै कुरा चाहिँ हाम्रै भारमा आइपर्छ क्या। अनि एउटा विद्यार्थीले त पढ्ने समयमा भार लिने त अध्ययनको भार मात्र लिनुपर्ने हो नि त, अरू व्यवस्थापनको होइन नि त होइन। तर यहाँ चाहिँ विडम्बना सबै अन्य व्यवस्थापनको जिम्मेवारी पनि स्वयं विद्यार्थीले लिनुपर्छ र ऊ त्यसै पनि अपाङ्गताको कारण उसले अनेक सङ्घर्ष झेलिरहेको हुन्छ र यो चाहिँ अझै थप तनाव चाहिँ उसले झेल्नुपर्ने अवस्था हुन्छ कि नेपालमा चाहिँ।
जस्तो अब मैले चाहिँ अब अलिकता त्यो ब्लाइन्ड रक्सको पनि अलिकता कुरा जोड्न मन लाग्यो मलाई होइन, कहाँबाट आइडिया आयो यो होइन, र किन गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
हजुर, त्यही यो जब म दृष्टिविहीन भएँ होइन, त्यतैतिरबाटै आउँछ यो। म एकदमै सकमा गएँ कि, किनभने सडनली मान्छेले मलाई व्यवहार गर्ने तरिका फरक, मान्छेले मलाई कुरा गर्ने विषयवस्तु फरक होइन, अवसर फरक होइन, कति कुरा गरिरहेको कुरा अब गर्न सक्दैन भन्ने होइन, कति बोलिरहेका व्यक्तिहरू बोल्न छोडे, यी अनेक यावत कुराहरू झेलिरहँदाखेरि चाहिँ म एकदमै सक भइरहेको थिएँ। र त्यसपछि चाहिँ मैले के भने No more shocking, it should be rocking, त्यही भएर ब्लाइन्ड रक्स भनेको मैले होइन, नाम चाहिँ त्यसरी आएको। र नर्मली सामान्यतया बुझाइमा के छ, दृष्टिविहीन भनेको अन्धकार हो, एउटा अन्धकार जीवनमा उसले जीवनयापन गर्नुपर्छ भन्ने सोच छ। र मलाई आफू दृष्टिविहीन भइसकेपछि के महसुस भएको थियो भन्दा होइन, जीवन अन्धकार छैन, अझै पनि आफ्नै रङहरूले जीवनलाई कोरेर हेर्न सकिन्छ, जीवन रङ्गिन छ, जीवन खुसी छ, जीवन रमाइलो छ होइन। तर त्यो कुरा चाहिँ समाजमा अझै पनि मान्छेले बुझेको रहेनछ। र दृष्टिविहीन भएका व्यक्तिको लागि खास कस्ता किसिमका क्रियाकलापहरू छन् भन्दा नीति तहका कार्यक्रमहरू छन्, अनि अब गीतहरू सिकाउने छ, कम्प्युटर तालिमहरू छ, तर एउटा अलिकति कल्चरल खालको एक्टिभिटिजहरू, अलिकति मोबिलिटी हुने किसिमका एक्टिभिटिजहरू, एडभेन्चरस किसिमका एक्टिभिटिजहरू चाहिँ अलिकति त्यति धेरै नेपालमा इन्ट्रोड्युस भइ नसकेको रहेछ होइन। र मलाई पनि कला सृजना एकदमै मनपर्ने मान्छे, त्यही भएर मैले चाहिँ एउटा कला सृजना र यो साहसिक गतिविधिलाई नै माध्यम बनाएर होइन, आर्ट एडभेन्चरलाई नै एज अ टुल बनाएर चाहिँ दृष्टिविहीनको जीवनमा एउटा रङ भर्ने काम गर्नु छ, एउटा लाइफलाई रकिङ बनाउनु छ भनेर चाहिँ आर्ट एडभेन्चर, जस्तै हामीले डान्स सिकाउन थाल्यौँ, हाउभाउ सिकाउने, फ्यासनका कुरा, रङका कुरा, एडभेन्चर, प्याराग्लाइडिङ, राफ्टिङहरू जाने होइन, यस्ता सबै किसिमका जति पनि दृष्टिविहीनले गर्न सक्छ र या गर्न सक्दैन भन्नेका कुरालाई सक्छ र हामी गर्छौँ भनेर त्यस्ता किसिमका गतिविधिलाई हामीले अघि बढाइरहेका छौँ।
म त्यो तपाईँको एउटा इन्टरभ्यूको कुरा सम्झिन्छु, तपाईँहरू दृष्टिविहीन साथीहरू चाहिँ सिनेमा हेर्न गएको होइन, र सिनेमा हेर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सिनेमा हेरिरह र मान्छेले चाहिँ तपाईँहरूलाई हेर्दा भन्ने कुरा चाहिँ एकदम के त्यो मलाई एकदमै त्यो घत लाग्यो कि त्यो त्यो how त्यो आइडिया कहाँबाट आयो कि त्यो हुन्छ नि, ल जाउँ त हामी रकै गर्दछौँ, एकचोटि रकिङै गरौँ भनेर।
त्यस्तो पनि गर्छौँ। मान्छे हजुर। किनभने हामीले हाम्रो भ्यालुलाई भिजिबल बनाउन जरुरी छ, त्यसको लागि हामी प्रत्येक सेक्टरमा भिजिबल हुन जरुरी छ होइन, पब्लिक स्पेसेसमा। त्यो भने जति धेरै हामी देखियौँ त्यति धेरै हामी सामान्यकरण हुँदै जान्छौँ, नभए चाहिँ हामीलाई अलिकति फरक ढङ्गले हेर्ने होइन, अर्कै ग्रहबाट आएको जस्तो गर्ने होइन, या उनीहरूले के सक्छ के सक्दैन भन्ने मान्छेहरूमा दुविधा आउने हुन्छ। तर जति धेरै हाम्रो अन्तर्क्रिया भयो एउटा अपाङ्गता भएका र नभएका व्यक्तिहरू बिच, त्यति धेरै चाहिँ त्यो सामान्यकरण हुँदै जान्छ क्या होइन। अनि त्यसका लागि पनि हामीले यस्ता विभिन्न वर्कसप ट्रेनिङ त गराउँछौँ, तर कहिले ग्रुप हामी मुभी हेर्न जान्छौँ, ग्रुप थिएटर हेर्न जान्छौँ, ग्रुप कहिले सपिङ जान्छौँ, ग्रुप रेस्टुरेन्टमा खान जान्छौँ होइन। यी यावत काम गर्नुको अर्थ चाहिँ देखिनुको लागि हो होइन, ताकि मान्छेहरूले हामीलाई देखिरहेपछि त्यो सामान्य हुँदै जान्छ नि त होइन। अनि त्यो एउटा नर्मलाइज गर्नको लागि पनि हामी यस्ता एक्टिभिटिजलाई पनि चाहिँ प्राथमिकतामा राखिरहेका हुन्छौँ।
जस्तो यहाँले चाहिँ अब यो अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न तालिमहरू होइन, मोटिभेसनल स्पिकरको रूपमा धेरै ठाउँमा ट्राभल गर्नुभएको छ। जस्तो बाहिरको अनुभवलाई अब जस्तो ग्याप त छ नि त होइन, अब हामीले गर्नुपर्ने धेरै बाँकी छ भने त अनुभूति त हुन्छ होला होइन। अब त्यसलाई फुलफिल गर्नको लागि र हाम्रो नेपालको पनि सबै कन्डिसनलाई हेरेर होइन, अब काठमाडौँ पनि छ, त्यही काठमाडौँको 1 घन्टा ट्राभल गरेर हामी ललितपुरको एउटा डाँडामा पुग्यौँ भने त्यहीँ पुग्न पनि गाह्रो छ, फर्किन पनि गाह्रो छ, त्यहाँ बस्न पनि गाह्रो छ होइन, त्यस्तो पनि ठाउँहरू छ यहाँ। सो त्यो अनुभवलाई तपाईँले हेर्दाखेरि चाहिँ बाहिर र यहाँमा चाहिँ फरक के पाउनुभयो र समानता के छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, अब यहाँ र बाहिर लगभग 26 देश यात्रा गरेको छ आजको मितिसम्म होइन। बाहिरतिर आफूले पढ्ने मौका पनि पाएँ, त्यतातिर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि धेरै सुविधाहरू सिस्टममा छन् होइन, जसले गर्दा चाहिँ मैले आफूलाई फरक महसुस गरिरहनु जरुरी छैन होइन, किनभने त्यहाँ पढाइको लागि मेटेरियलहरू एक्सेसिबल बनाइदिनेदेखि लिएर बाटाघाट इन्फ्रास्ट्रक्चरहरू एक्सेसिबलदेखि लिएर होइन, सबै कुरा सिस्टममा हुँदा चाहिँ एकदमै सहज, आफ्नो इन्डिपेन्डेन्ट लिभिङको लागि चाहिँ एकदमै सहज किसिमको वातावरणको सृजना भएको छ होइन। यहाँ पनि केही कुराहरू नीति लागू हुन नथालेका होइनन्, तर अलिक धेरै पछि छौँ र कति कार्यान्वयनमा अझै पनि बाँकी छ, सिस्टममा आउन अझै बाँकी छ नेपालको परिप्रेक्ष्यमा होइन। र तर अर्को हिसाबले भन्नुपर्दाखेरि चाहिँ कमन कुरा चाहिँ के हो भन्दा माइन्डसेट चाहिँ नेपाल होस् या बाहिर होइन, अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अलिक दोस्रो दर्जामा या अलिक कमजोर नजरमा हेर्ने मनस्थितिका व्यक्ति चाहिँ जहाँ पनि भेटिन्छन् होइन। र होइन, अपाङ्गता भएका व्यक्तिलाई विश्वास गरेर अवसर दिएर होइन, हौसला दिएर राम्रोसँग व्यवहार गरिदिने व्यक्ति पनि फेरि दुवै ठाउँमा भेटिन्छ होइन, चाहे त्यो नेपालमा होस् या एकदमै विकसित मुलुकमा होस् होइन। बुझ्ने व्यक्ति पनि जहाँ पनि हुँदो रहेछन् होइन, अबुझ व्यक्ति पनि र बुझेर पनि बुझ पचाउने व्यक्ति पनि जहाँ पनि हुन्छन् होइन। तर त्यही हो, एउटा सिस्टम भएको हुँदाखेरि अलिकति इन्डिपेन्डेन्ट लिभिङमा बाहिर अझै धेरै सहज हुन्छ, जुन यहाँ अझै कठिन छ।
त्यही त। अनि जस्तो ब्लाइन्ड रक्सले, म फेरि तपाईँको काममै आएँ अलिकता, ब्लाइन्ड रक्सले कतिजना अहिले के भन्छ दृष्टिविहीनहरू, अपाङ्गता भएका अब व्यक्तिहरूसँग काम गर्छ र उहाँहरूको काम गर्ने कसरी काम गर्नु, मतलब जस्तो तपाईँलाई भन्नुभयो नि एउटा एडभेन्चर कुराहरू भयो होइन, जुन कुरा चाहिँ सायदै कसैले सोध्छ होला दृष्टिविहीनले होइन, पढ्न पाउने नै ठुलो कुरा होला अथवा एउटा गन्तव्यमा पुग्न पाउने पनि ठुलो कुरा होला, तर त्यो बाहेक पनि धेरै कुरा गर्न सकिन्छ भनेर जुन तपाईँले सोच लिएर आउनुभयो नि, त्यो सोचमा कतिजना सामेल भए र अहिले ठ्याक्कै एक्ज्याक्टली तपाईँले के गरिरहनु भएको छ?
हजुर, अब हामीले नेपालको पूर्वदेखि पश्चिम मात्रै नभइकन राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरकै मै रहेर चाहिँ दृष्टिविहीन भएका अपाङ्गता भएका व्यक्तिको सशक्तिकरणको लागि काम गरिरहेका छौँ होइन। सुरुवाती चरण सम्झिँदाखेरि चाहिँ यो दृष्टिविहीन भएका व्यक्तिलाई सृष्टिले नचाउन थालेर रङको कुरा सिकाएर आँखा झिम्काउन लगाएर के हुन्छ होइन, बरु उनीहरूलाई त थोरै पैसा दिएर हुन्छ कि सरसामग्री दिएर हुन्छ कि एउटा च्यारिटेबल अप्रोचमा बढी जाने कोसिस थियो होइन। तर मलाई एकदमै क्लियर चाहिँ भिजन थियो नि त होइन, यो एकदमै जरुरी छ, किनभने एउटा सोसियल स्पेसमा हामीले कन्फिडेन्टली नेभिगेट गर्न सक्नु एकदमै इम्पोर्टेन्ट कुरा हो कि एउटा व्यक्तित्व विकास, आत्मविश्वास भन्ने कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। र कुनै पनि दृष्टिविहीन भएका व्यक्तिले के गर्न सक्छ, यो यो गर्न सक्छ भन्दा पनि जे पनि गर्न सक्छ र त्यसको लागि चाहिँ एउटा उसको लागि एउटा वातावरणको सृजना मात्र गर्नुपर्छ भन्ने विश्वास राख्छु म होइन। किनभने एउटा दृष्टिविहीन व्यक्तिले गर्न खोजेको कुरा अर्कोले नसक्ला, अर्कोले गर्न खोजेको कुरा अर्कोले सक्ला होइन। हामी पनि त पहिला त व्यक्ति हौँ नि त होइन। त्यही भएर डिफ्रेन्ट एभिन्युजहरू खोलिनुपर्छ भन्ने चाहिँ मेरो सोच थियो। त्यही सोच अनुसार हामीले ब्लाइन्ड रक्समा अरू टिमहरू मिलेर अघि बढ्न थाल्यौँ होइन। र दृष्टिविहीन भएका व्यक्तिहरूलाई कतिको कहिले सुरु सुरुमा केही भाइ बहिनीहरू डान्सहरू नै हामीले गर्दा पो तपाईँ पो पछि देख्नुहुन्न र सक्नुभयो त होइन, अनि जन्मेदेखिकोले त सक्दैनन् पनि भन्थे होइन। तर हामीले सिकाउँदै गएपछि कति चाहिँ होइन म सिक्छु भनेर जन्मै जात दृष्टिविहीन भएका हाम्रा भाइ बहिनीहरू पनि नृत्यहरू क्लासमा जोइन गर्नुभयो र अहिले यति राम्रो पर्फर्मर बन्नु भएको छ होइन। र हामीले सायद एक्सनले नै प्रुभ गर्दै गयौँ के सम्भव छैन, सम्भव छ त होइन। र कति हाम्रै दृष्टिविहीन भएका भाइ बहिनीहरूले पनि ओहो यी कति कुरा त मैले आफ्नो जीवनमा कहिले अनुभव गर्न सक्छु होला भन्ने सोचेकै थिइनँ होइन, यी कति कुराहरू पनि हाम्रो लागि हो भन्ने सोचेकै थिएनौँ भनेपछि अब हामी पनि गर्ने हो भनेर चाहिँ मेरा लागि मेरा दृष्टिविहीन भाइ बहिनीहरू नै हौसलाको स्रोत हुनुभयो कि होइन। त्यस पछाडि हामी एकपछि अर्को जोडिँदै जोडिँदै चाहिँ यस्ता विभिन्न एक्टिभिटिज, डान्स गर्न थाल्यौँ, फेसन गर्न थाल्यौँ। हामीले mister miss blind rocker international भनेर पनि सञ्चालन गर्छौँ, यो ब्युटी पेजेन्ट टाइपको होइन, जहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट सहभागीहरू नेपाल आउनुहुन्छ कि हामीले सुरुवात गरेको होइन। अब प्याराग्लाइडिङ, रक क्लाइम्बिङहरू गइसक्नुभयो, मतलब यस्ता सबै एक्टिभिटिज सँगसँगै आजभोलि हामीले चाहिँ यो आफै म्युजिक भिडियोहरू पनि बनाउँछौँ होइन। म्युजिक भिडियोको गीत लेखन, कम्पोज, गायकी, अभिनय सबै हाम्रो अपाङ्गता भएका भाइ बहिनीले गर्नुहुन्छ। र हामीले मेन स्ट्रिमिङ मिडियाहरूको भिजुअल मिडिया एक्सेसिबिलिटीमा पनि एकदम बेहद काम गरिरहेका छौँ होइन, किनभने वर्ल्ड एकदम भिजुअल भइसक्यो, हेर्ने कुरामा फोकस छ अनि हामीलाई चाहिँ सबै सूचना जानकारीबाट हामी वञ्चित भइरहेका छौँ। त्यही भएर यो भिजुअल मिडियालाई पनि एक्सेसिबल र इन्क्लुसिभ
भन्दाखेरि चाहिँ दृष्टिविहीनले गर्न नसक्ने काम त केही पनि रहेनछ होइन, चाह्यो भने चाहिँ जस्तो सुकै काम पनि गर्न सक्दो रहेछ। र हामीले पनि न्युजहरूमा पढ्ने हेर्ने गर्छौँ होइन, के अरे एम्प्युटेड लेग भएको मान्छेहरू पनि लाइक माउन्ट एभरेस्ट चढ्यो भनेर सगरमाथा चाहिँ चढ्ने प्रयास गर्यो अथवा चढ्यो भन्ने कुराहरू होइन।
भनेपछि अहिले नीति नियममा बस्ने व्यक्तिहरूले पनि के सोच्नुपर्ने जस्तो लाग्यो भन्दाखेरि अपाङ्ग भनेको त मान्छे जतिखेर जहाँसुकै कुनै अवस्था आयो भने हुन सक्ने रहेछ नि त। भनेपछि त त्यो फ्रेन्डली, अपाङ्गता फ्रेन्डली नै नीति नियम कानुन हामीले राज्यले बनाउने इन्फ्रास्ट्रक्चरहरू बनाउँदै गयो भने त जुन मैले सुरुदेखि भन्दै आएँ, दूरदराजमा भएका ती अपाङ्गता भएका व्यक्तिहरूलाई पनि ध्यानमा राखेर र हामी पनि जतिखेर र जुनसुकै बेलामा पनि अपाङ्ग हुन सक्छौँ भन्ने ध्यानमा राखेर त्यस्ता नीति नियम होइन कानुनहरू बन्यो भने त मलाई लाग्छ हामीले धेरै कुराहरू हल गर्न सक्छौँ नि, होइन?
हो, अब एकदमै राम्रो कुरा उठाउनुभयो। डेफिनेटली हामी खास भन्नुपर्दा सबै व्यक्तिहरू अपाङ्ग हिसाबमा जन्मिन्छौँ, अपाङ्गता लिएरै मर्छौँ, होइन? किनभने एउटा जन्मिँदा पनि त हामी बोल्न सक्दैनौँ, आफै हिँड्न सक्दैनौँ, होइन? यो संरचनामा, यो इन्भाइरोमेन्टमा घुलमिल हुने हाम्रो अभिभावकहरूले, हाम्रा आफन्तहरूले सिकाउँदै गएपछि हामी उठ्न सक्छौँ, बिस्तारै बोल्न सक्छौँ, होइन? दौडिन सक्छौँ, त्यो हो नि त। तर जब हाम्रो उमेर घट्दै बढ्दै जान्छ तब पनि के हुन्छ, हाम्रो बुढेसकालहरू लागेपछि के हुन्छ, फेरि हामी राम्रोसँग हिँड्न सक्दैनौँ, राम्रोसँग हेर्न सक्दैनौँ, राम्रोसँग बोल्न सक्दैनौँ, होइन? भनेपछि साँच्चीकै नै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई केन्द्रबिन्दुमा राखिएर संरचनाहरू निर्माण भयो भने सबैको लागि हो कि, होइन? अपाङ्गता मैत्री संरचना निर्माण गर्नु भनेको अपाङ्गता भएका व्यक्तिको लागि मात्र हुँदै होइन। यही सोच चाहिँ मान्छेमा स्पष्ट हुनुपर्छ। ऱ्याम्पको निर्माण हुँदाखेरि त्यहाँ गर्भवती महिलालाई पनि त सहज हुन्छ, होइन? सानो बच्चाहरू भएका व्यक्तिलाई सहज हुन्छ, ज्येष्ठ नागरिकहरूलाई सहज हुन्छ, बिरामी भएका व्यक्तिहरूलाई सहज हुन्छ भने त्यो सबैको लागि हो नि त, होइन? त्यही भएर युनिभर्सल डिजाइन भन्छ नि आजकल, होइन? युनिभर्सल डिजाइन भनेको चाहिँ जब अपाङ्गता भएका व्यक्तिलाई केन्द्रबिन्दुमा राखिन्छ त्यो सबैको लागि हुन्छ। हिजोको दिनमा एसएमएस खास कसको लागि ल्याइएको थियो? एसएमएस भनेको खास हाम्रा बहिरा साथीहरूको लागि निर्माण गरिएको कुरा थियो त्यो, होइन? तर आज त्यो एसएमएसले सबैको लागि काम गरेको छैन त, फाइदा गरेको छैन त, छ नि त, होइन? भनेपछि चाहिँ त्यो तवरले चाहिँ सोच्न जरुरी छ जस्तो लाग्छ कि।
होइन, मैले सृष्टिजीलाई धन्यवाद दिनैपर्छ। हामीले पनि कतिपय कुराहरू बुझेका छैनौँ जस्तो लाग्छ कि। यद्यपि हामी धेरै लामो समयदेखि यही सामाजिक मुद्दाहरूमा हामी काम गर्दै आइरहेका छौँ, तर हाम्रो पनि बुझाइमा स्पष्टता नभएको कारणले गर्दाखेरि तपाईँले भने जस्तै कतिपय कुराहरू स्पेसली गभर्मेन्टले चाहिँ बनाउने पोलिसीहरूमा चाहिँ अझै पनि ग्याप छ जस्तो चाहिँ म पनि देख्दछु त्यो, होइन? अब म थोरै अब अलिकति अन्तिममा पनि आइसकेको छु। जस्तो भनौँ न, अब एज अ मोटिभेसनल स्पिकर, होइन, अब तपाईँको त्यो त्यो मोटिभेसन चाहिँ त्यो त्यो तपाईँको स्पिचहरूमा देखिन्छ कि त्यो त्यो सिरिङ्ग बनाउँछ कहिलेकाहीँ तपाईँले भनेका दुई चारवटा कुराहरूले चाहिँ, होइन, एकदम सिरिङ्ग बनाउँछ। जस्तो अन्तिममा चाहिँ यहाँले अब जस्तो एउटा म्यासेज दिनु पर्यो भने, होइन, अब दूर दराजमा पनि मान्छेहरू छन् बिचराहरू, केही म गर्न सक्दिनँ, होइन, अब मेरो जीवन यसरी नै बित्ने भयो, चाहिँ राज्यले पनि केही गरेन, अथवा राज्य कहाँ गयो भने पनि तपाईँले भने जस्तै पैसा मात्रै लिएर दिने अथवा चाहिँ पालिकाहरूले चाहिँ केही सपोर्ट गरिदिने मात्रै भयो, होइन, तर आफैले पनि म केही गर्न सक्छु भनेर यहाँसँग जोडिन चाह्यो भने चाहिँ त्यसको लागि चाहिँ यहाँले के भन्नुहुन्छ त्यसलाई?
त्यही म त के भन्छु भन्दा अपाङ्गता भएका व्यक्ति होस्, अपाङ्गता नभएका व्यक्ति होस्, जीवनमा कहिले पनि आफूलाई माया र विश्वास गर्न चाहिँ छोड्नु हुँदैन रहेछ, होइन? आफूलाई माया र विश्वास गर्नुपर्छ र आफ्नो जीवनको व्याख्या आफैले बनाउने हो। हामीले आफ्नो जीवनको व्याख्या जसरी रच्छौँ त्यसरी नै हाम्रो जीवन अघि बढ्छ। हामीले जीवनमा पाइला अघि बढाउँदै जाने हो। जीवनमा आफ्नो सपना अनुरूप जीवनमा आफूसँग के छैन भन्दा पनि के छ र त्यसलाई मैले कसरी गर्न सक्छु भन्ने त्यो एउटा सङ्कल्प लिएर जीवनमा हामी अघि बढ्यौँ भने चाहिँ हामीलाई कसैले पनि छेक्न सक्दैन, कुनै कुराले पनि हामीलाई रोक्न सक्दैन। जबसम्म हामी आफैले चाहिँ म सक्दिनँ भन्यौँ भने त्यो सकिँदैन, होइन? तर मैले सक्छु र मैले गर्ने हो भन्यो भने त्यो कुरा हामीले गरेरै जान सक्छौँ, होइन? त्यही भएर त्यसको लागि पहिलो प्रयास आफ्नो हो र आफूले प्रयास लिइसकेपछि हामीलाई विश्वास गर्ने, माया गर्ने व्यक्तिहरू जोडिँदै जान्छ र त्यही अनुरूप जीवनले त्यस्तै स्वरूप लिँदै पनि जान्छ, होइन? सङ्घ संस्थाहरू छन्, त्यस्ता किसिमका व्यक्तिहरू छन्, सधैँ हामी रिच आउट गर्न सक्छौँ।
दूर दराजमा रहेका व्यक्ति होस्, जहाँ हुनुहुन्छ, अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ भने हामी ब्लाइन्ड रक संस्था छौँ होइन, भक्तपुरमा स्थापित भए पनि हामी नेपालभरि काम गर्छौँ। जति सक्छौँ, जे सक्छौँ त्यो गर्छौँ। जोडिनुहोस् होइन, हामी सामाजिक सञ्जालहरूमा छौँ, त्यस माध्यमबाट पनि हामीसँग जोडिन सक्छौँ। हामीले गर्न सक्ने कुरा हामी गरौँला, हामीले गर्न नसक्ने कुराहरू अन्य सङ्घ संस्था, अन्य व्यक्तिहरूले गरिरहनु भएको हुनसक्छ, हामीले त्यता रिफर पनि गर्न सक्छौँ होइन। त्यही भएर चाहिँ हामी सबैजना चाहिँ एकजुट भएर सम्भावना छ र सम्भावनालाई पहिल्याउँदै जीवनमा अघि बढौँ भन्न चाहन्छु।
ल, सृष्टिजीलाई मैले धन्यवाद दिनुपर्छ। र मलाई के लाग्छ भन्दाखेरि तपाईँसँगको आजको जति पनि आज संवाद भयो एउटा होइन, त्यसले पनि मलाई लाग्छ धेरै मान्छेहरूमा हामी केही गर्न सक्छौँ र गर्न नसकेकाहरूलाई पनि केही गर्नको लागि चाहिँ प्रेरणाको स्रोतसम्म पनि बन्न सक्छु भन्ने कुराको एउटा राम्रो म्यासेज चाहिँ मैले पनि तपाईँसँगको आजको यो संवादबाट चाहिँ बुझेको छु, सिकेको छु। र यहाँलाई मैले समयको लागि धन्यवाद दिनुपर्छ।
हजुर।
र यहाँले अब गर्ने आगामी दिनका कामहरूको लागि पनि मैले सफलताको शुभकामना पनि दिन चाहन्छु।
हजुर, धेरै धन्यवाद हजुरलाई।
हजुर, हस्, धन्यवाद।